नमस्कार, कार्यक्रम निर्वाचन विशेषमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, हिजो फागुन 21 गते अर्थात् बिहिबार प्रतिनिधि सभाको निर्वाचन भएको थियो र आज उक्त निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी 275 सेटको लागि हिजो निर्वाचन भएको थियो र आज सो निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। अहिलेसम्म हामी यहाँहरूलाई प्रत्यक्ष अपडेट गराउँदैछौँ। आज दिनभरि नै यहाँहरूलाई कुन कुन ठाउँमा कुन कुन दलहरू अगाडि छन् र कति मत प्राप्त गरेका छन् भन्ने विषयमा हामी यहाँहरूलाई जानकारी गराउँदैछौँ। काठमाडौँ उपत्यकाको 15 मध्ये 14 क्षेत्रमा अहिलेसम्मको मतगणनामा रासोपा नै अगाडि देखिएको छ। निर्वाचन क्षेत्र काठमाडौँ उपत्यकाको 15 निर्वाचन क्षेत्रमध्ये 14वटा क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको छ। काठमाडौँ 10 तथा ललितपुर र भक्तपुरका दुई दुईवटा क्षेत्रमा रासोपाको उम्मेद्वारले नै अग्रता लिएको छ। काठमाडौँ 1मा रन्जु दर्शना, काठमाडौँ 2मा सुनिल केसी, काठमाडौँ 3मा राजुनाथ पाण्डे, काठमाडौँ 4मा पुकार बम, काठमाडौँ 5मा सस्मित पोखरेल, काठमाडौँ 6मा शिशिर खनाल, काठमाडौँ 7मा गणेश पराजुली, काठमाडौँ 8मा विराज भक्त महर्जन, काठमाडौँ 9मा डीपी अर्याल र काठमाडौँ 10मा प्रदीप विष्टले अग्रता लिएका छन्। यो निर्वाचन जेनजी पछाडिको दबावमा भएको निर्वाचनले आजको मत परिणाम भोलि देश सम्हाल्ने उम्मेद्वार कस्तो आउँदैछ भन्ने चाहिँ यो परिणामले देखाउँछ। हिजो भएको प्रतिनिधि सभातर्फको प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी 275 स्थानको लागि हिजो मतदान भएको थियो र आज सो मतदानको परिणाम नतिजा आज आउँदैछ र आउने क्रम जारी छ। कतिपय स्थानमा मतगणना सुरु नभए पनि कतिपय स्थानको भने मतगणनाको परिणाम आउने क्रम जारी रहेको छ र हिजो मात्रै पुरुष 96,63,358 र महिला 92,40,132 र अन्य 200 गरी कुल 89,03,689 जना मतदाताले मतदान गर्ने भन्ने थियो भने कतिपय स्थानमा विशेष कारणवश मतदान हुन नसकेको अवस्था थियो भने आज सिन्धुपाल्चोकमा 7 बजेदेखि मतदान सुरु हुने क्रम अगाडि बढ्ने भन्ने जानकारी पनि प्राप्त भएको थियो। यो निर्वाचनले एउटा देशको लागि सफल नेतृत्व चयन गर्नेछ भन्ने जनताको आशा छ। र चितवन 2 को कुरा गर्नुपर्दा चितवन 2मा रवि लामिछाने फराकिलो मतान्तरले अगाडि बढ्दैछन्। अहिलेसम्मको मत परिणामले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नै अगाडि रहेको देखिएको छ। चितवन क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अग्रता अहिलेसम्म अगाडि नै रहेको छ। अहिलेसम्म उनले 6623 मत गणना हुँदा रविले 2801 मतका साथ अग्रता लिइरहेका छन्। त्यसैगरी रविलाई पछ्याउँदै एमालेका उम्मेद्वार अस्मिन घिमिरे दोस्रो स्थानमा रहेका छन्। उनले 1259 मत प्राप्त गरेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका प्रताप गुरुङले 1151 मत प्राप्त गरेका छन् भने नेपाली कंग्रेसका मिना खरेलले 916 मत प्राप्त गरेकी छिन्। यो निर्वाचनले अहिलेसम्म चितवनको बारेमा कुरा गर्नु पर्दाखेरि, क्षेत्र नम्बर 2 को बारेमा कुरा गर्नु पर्दाखेरि विभिन्न पार्टीहरूलाई उछिन्दै रवि लामिछाने अगाडि रहेका छन्। यो आज सबै नेपालीको मन कौतूहलताले बढेको छ। हिजो जुन जुन मतदाताले मतदान गरेका थिए त्यसको नतिजा कस्तो आउला भन्ने उत्साह अथवा उत्सुकता, कौतूहलता नागरिकमा थियो र विभिन्न ठाउँको मतगणना आउने क्रम जारी छ र मतगणनाको क्रममा मोरङ 3 मा माटोको सुरुवाती अग्रता भन्ने छ। मोरङ 3 मा माटो चुनाव चिन्ह भएको श्रम संस्कृति पार्टीको सुरुवाती अग्रता कायमै छ। अहिलेसम्म मत परिणाम आएको बेलासम्म माटोले नै अगाडि आफ्नो अग्रता देखाएको छ। 500 मत गन्दा माटोले 218 मत प्राप्त गरेको छ। दोस्रोमा रहेको रुखले 119 मत, घन्टीले 116 मत ल्याउँदा सूर्यले मात्रै 28 मत प्राप्त गरेको छ। यो अहिलेसम्म गणना भइराखेको परिणाम हो। गणनाको नतिजा आउने क्रम जारी छ। यो क्षेत्रमा श्रम संस्कृति पार्टीबाट अमीर मगर, नेपाली कंग्रेसबाट सुनिल शर्मा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश कार्की उम्मेद्वार छन्। हिजो भएको निर्वाचन विशेष थियो, आम नागरिकको चासोको विषय थियो, देशको लागि महत्त्वपूर्ण कार्य पनि थियो। हिजो केही ठाउँमा बाहेक सफलतापूर्वक मतदान भएको थियो। यो मतदान हिजो सम्पन्न हुनुमा नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीलाई धेरैले धन्यवाद पनि दिएका थिए। र विभिन्न ठाउँको मतगणना हुने क्रम जारी छ। अहिले काठमाडौँ 3 मा पनि रासोपाको राजुनाथ पाण्डेको अग्रता कायमै छ। उक्त पार्टीको उम्मेद्वार राजु पाण्डेले 2960 मत प्राप्त गरेर अग्रता लिएका छन्। यसैगरी उज्यालो नेपाल पार्टीका कुलमान घिसिङले 2700 मत प्राप्त गरेका छन् भने नेपाली कंग्रेसका रमेश अर्यालले 1011 मत प्राप्त गरेका छन्। यहाँ पनि निर्वाचनको परिणाम आउने क्रम जारी छ। अहिलेसम्मको नतिजा हेर्दा राजुनाथ पाण्डेले नै अग्रता लिएको देखिन्छ। सँगसँगै उज्यालो नेपाल पार्टीका कुलमान घिसिङले, अध्यक्ष कुलमान घिसिङले 2706 मत प्राप्त गरेका छन्। उनी दोस्रोमा रहेका छन्। यो निर्वाचन देशको लागि अपरिहार्य पनि छ र आम नागरिकको चासोको विषय यो निर्वाचन पनि थियो र आज हरेक नागरिकले घर घरमा आफूसँग भएका सञ्चारको साधन प्रयोग गरेर यो मत परिणाम के आउला, कस्तो आउला भन्ने उत्सुकताका साथ हेरिरहेका छन्। र यो पटकको चुनावमा नयाँ अनुहारहरू पनि आएका छन्। उम्मेद्वार नयाँ अनुहारहरूको पनि उम्मेदवारी रहेको थियो भने अहिलेसम्म हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै ठाउँमा अग्रता लिएको छ। हिजो विभिन्न आफ्नो मतदान गर्नको लागि विभिन्न परिचय पत्र लिएर मतदान गरेका आम नागरिकको पर्खाई आजको मत परिणाम नै थियो। र हिजो भएको निर्वाचन प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी 275 सिटको लागि निर्वाचन भएको थियो।
हामी आज देशैभरिको निर्वाचनको मत परिणाम यहाँहरूलाई प्रत्यक्ष जानकारी गराइरहेका छौँ। यो सिलसिला अझै जारी रहनेछ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम निर्वाचन विशेषमा। हामी देशभरिको मत परिणामको विषयमा जानकारी लिइरहेका छौँ र यहाँलाई प्रत्यक्ष जानकारी गराइरहेका छौँ। जानकारी गराउने क्रममा हामी विभिन्न मत परिणामको, निर्वाचनको मत परिणामको विषयमा पनि विभिन्न व्यक्तित्वहरूसँग पनि कुराकानी गरिरहेका छौँ। यसै सिलसिलामा जानकारी लिने क्रममा हामी हाम्रा वरिष्ठ सञ्चारकर्मी जीवन भण्डारीसँग पनि यो निर्वाचनको विषयमा, निर्वाचन मत परिणामको विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्नको लागि जीवन भण्डारी हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। जीवनजी, अहिलेको यो निर्वाचन देशभरि मत परिणाम आउने क्रम जारी छ होइन? यो निर्वाचनको मत परिणामको विषयमा केही बताइदिनुहोस् न।
हजुर नमस्कार सबैजनालाई। अहिले चाहिँ अब निर्वाचनको मत परिणामलाई लिएर विभिन्न खालको विश्लेषणहरू आफ्नो तरिकाले भइरहेको देखिएको छ देशभरि नै। र अब धेरैजसो चाहिँ अप्रत्याशित चाहिँ मत परिणाम आएको भन्ने खालको टिप्पणीहरू धेरैजनाको देखिन्छ। खास गरेर धेरै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरू अग्रस्थानमा देखिनुहुन्छ भने काङ्ग्रेस, एमाले, त्यसै गरी नेकपा लगायतका पार्टीहरूका बिचमा दोस्रो, तेस्रो, चौथो अवस्थामा रहेर प्रतिस्पर्धा भइरहेको देखिन्छ। धेरैजसो ठाउँमा चाहिँ दोस्रो तेस्रो हुनेका लागि चाहिँ प्रतिस्पर्धा देखिन्छ। प्रथममा चाहिँ सामान्यतया चाहिँ रासपाकै उम्मेदवारहरू भएको देखिने हेर्दाखेरि, यसरी हेर्दाखेरिमा अहिलेसम्मको जति ठाउँमा मतगणना भइरहेको छ ती ठाउँहरूमा हेर्दाखेरिमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै अत्याधिक मतका साथ अगाडि आउने चाहिँ देखिएको छ नतिजामा।
जुन पुरानो भनिएका दलहरूलाई उछिन्दै अहिले नयाँ पार्टीहरू अगाडि आइरहेका छन् होइन, यो आउनुको कारण चाहिँ के थियो होला?
अब यसमा दुई तिनवटा कारण होला। एउटा पहिलो कुरा चाहिँ अब नयाँ प्रतिको एउटा यसले यिनीहरूले के गर्छन् भन्ने भन्दा पनि पुराना प्रतिको वितृष्णा, पुराना प्रतिको यिनीहरूको आशा नहुने वा यिनीहरू जति गरे पनि उस्तै हो भन्ने खालको वितृष्णाको कारणले चाहिँ नयाँ प्रतिको आकर्षण हो भन्ने लाग्छ। र अर्को कुरा चाहिँ यो अब सबैले धेरैले भनिरहेको, खास गरेर सामाजिक सञ्जालहरू मार्फत अब नयाँ पार्टीहरूले आफ्ना विषयवस्तुहरूलाई बढी उठान गर्ने, प्रवाह गर्ने कुरालाई चाहिँ नयाँ पार्टीहरूले सामाजिक सञ्जालहरूलाई बढी प्रयोग गरेको, तर पुराना पार्टीहरूले सामाजिक सञ्जालहरूमा त्यति धेरै ध्यान नदिएको र उनीहरूले चाहिँ अरू कुराहरूमै चाहिँ आफ्नो सङ्गठनमै बढी भर परेको र सङ्गठनका आधारमा हामीले जितिहालिन्छ नि, सबै मान्छे हाम्रै मान्छे छँदैछन्, गाउँ गाउँमा टोल टोलमा हाम्रो पार्टीका मान्छे छँदैछन् भन्ने चाहिँ उनीहरूको एउटा आत्मविश्वासका कारणले पनि त्यो आत्मविश्वास डगमगाइसकेको अवस्थामा कार्यकर्ताहरू भन्दा पनि शुभेच्छुकको सङ्ख्या धेरै छन् भन्ने कुरा यिनीहरूले ख्याल नगरेको देखिन्छ। जस्तो काङ्ग्रेसकै कुरा उदाहरण गर्ने हो भने देशभरि काङ्ग्रेसले झन्डै तपाईँको 30 लाख जति, के अरे 28 लाख भोट लिएर आएको थियो, तर काङ्ग्रेसका कार्यकर्ता भनेका 8 लाख मात्रै थिए। अरू 20 लाख जस्ता मान्छेहरू चाहिँ काङ्ग्रेसको सदस्य थिएनन्, तर काङ्ग्रेसलाई भोट हाल्दै आएका थिए पछिल्लो समय, हरेक पटक भनौँ न। तर त्यस्ता मान्छे ती 20 लाख जो पार्टीमा थिएनन् तर पनि उनीहरूले भोट हाल्नेहरू चाहिँ अहिले बिच्किएर अरूतिर गएको देखिन्छ। त्यसै गरी एमालेको पनि त्यस्तै झन्डै 30-33 लाख जति भोट एमाले लिएको थियो। एमालेको सङ्गठनको हिसाबले पनि 7-8 लाख 9 लाखसम्मको चाहिँ उनीहरूको पार्टीको चाहिँ सदस्यता थियो। त्यस कारणले 20-25 लाख जति चाहिँ भोट चाहिँ एमालेलाई पनि गैर एमालेहरूले हालेका थिए र ती गैर एमालेहरू अहिले एमालेप्रति वितृष्णा भएर चाहिँ त्यसको प्रति एउटा परिणामस्वरूप, वितृष्णाको परिणामस्वरूप चाहिँ उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत हालेको देखिन्छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आकर्षण भन्दा पनि पुराना दलहरूप्रतिको वितृष्णाको चाहिँ यो नतिजा हो भन्ने लाग्छ। र यो अब चुनौती के छ भने सबभन्दा कुरा चाहिँ जित्नु हार्नु एउटा कुरा हो, जितेको त्यो जित्ने कुरालाई सम्हाल्ने कुरा र जितेकोलाई नतिजामा परिणत गर्ने कुरा र चाहिँ एउटा सही चाहिँ तर्फ चाहिँ यो यसलाई चाहिँ लैजाने कुरा चाहिँ अझ बढी महत्त्वपूर्ण छ, अझ बढी हाम्रो चासो सरोकारको विषय छ, अझ बढी संवेदनशील विषय हो। यो कुरा चाहिँ कसरी अगाडि बढ्ला, के गर्ला भन्ने चाहिँ एउटा थप चुनौती र बहसको विषय छ।
जस्तै अहिले आज 8 बजेसम्म रासोपाले 36 स्थानमा आफ्नो अग्रता लिएको छ भने कंग्रेसले 5, एमाले 4 र नेकपाले एउटा स्थानमा अग्रता लिएको अवस्था छ। यो चाहिँ अब यहाँ वरिष्ठ सञ्चारकर्मी पनि हुनुहुन्छ, लामो समयदेखि पत्रकारितामा आफूले आफ्नो पकड बनाइराख्नु भएको छ।
अहिलेसम्मको नतिजा हेर्दाखेरि चाहिँ के यो अपेक्षित नै थियो त?
अब यो यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो पार्टी हुन सक्छ, त्यसमा पनि समानुपातिकतर्फ ठुलो पार्टी हुन्छ र प्रत्यक्षतर्फ पनि राम्रै टक्कर दिन सक्छ र चाहिँ ठुलो पार्टी हुन्छ भन्ने चाहिँ थियो। तर बहुमतै ल्याउने अवस्था चाहिँ अहिलेको यो संवैधानिक व्यवस्था अनुसार एकदमै जटिल भएको कारणले चाहिँ बहुमतै ल्याउन सक्छ भन्ने कुरा मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूले पनि आकलन गर्नुभएको थिएन। अब भाषण गर्दा त सबैले अब चाहिँ हाम्रो नेकपाको चाहिँ अध्यक्ष जो तपाईँले अहिले चाहिँ झन्डै झन्डै 40-45 ठाउँको चाहिँ नतिजा सुनाउँदाखेरिमा एक ठाउँमा मात्रै अग्रता भएको नेकपाको अध्यक्ष प्रचण्डले पनि हाम्रो पार्टीले बहुमत ल्याउँछ भन्नुभएको थियो। काङ्ग्रेस एमालेकाले त भन्ने कुरा स्वाभाविक भइसक्यो र राष्ट्रपाका नेताहरूले पनि भन्नुभएको थियो हाम्रो पार्टीले बहुमत ल्याउँछ भनेर। तर आन्तरिक मूल्याङ्कन, साँच्चै मूल्याङ्कन गर्दाखेरिमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूले पनि यो तहको सङ्ख्यामा यो तहको मत आउँछ भन्ने चाहिँ उनीहरूले पनि अनुमान गरेका थिएनन् र त्यो पार्टीभित्रका कतिपय साथीहरूसँग हामीले पनि कुरा गर्दाखेरिमा यो तहको भोट आउँछ भन्ने कुरा चाहिँ हाम्रो पनि अनुमान थिएन, तर धेरै राम्रो आयो भनेर भन्दै हुन्थ्यो। केही अरू उम्मेदवारहरूसँग मेरो पनि आज बिहान केही राष्ट्रपाकै उम्मेदवारहरूसँग कुराकानी पनि भएको थियो। त्यसकारणले यो एकदमै अनपेक्षित नै भन्न मिल्छ जस्तो लाग्छ। तर अनुमान गर्ने र विश्लेषण गर्ने हो भने कतिपयले चाहिँ यो लहर, यो चाहिँ एक खालको चाहिँ विम अनुमान गर्न नसकिने खालको एकदमै धेरै ठुलो छ, मत परिणाम चाहिँ अनुमान गरे भन्दा बढी फरक खालको आउन सक्छ है भन्ने विश्लेषणहरू चाहिँ अलिअलि चाहिँ फ्याट्टाफुट्टाहरू सुनिन्थ्यो। तर ओभरअल रूपमा चाहिँ रासोपाले बहुमतै नगाउला, त्योभन्दा धेरै ठुलो सङ्ख्यामा ल्याउला भन्ने अनुमान र चाहिँ एउटा विश्लेषण र चाहिँ अपेक्षा गरिएको चाहिँ निकै कम थियो। तर त्यो भन्दा बढी मत परिणाम आउनुलाई चाहिँ अस्वाभाविकै मान्न मिल्छ, मान्न पर्छ होला भन्ने जस्तो लाग्छ मलाई।
अहिलेसम्म जति पनि 8 बजेसम्ममा आएको रासोपाको जुन अग्रता छ यसलाई चाहिँ अब अन्तिम नतिजा त आउन बाँकी नै छ, तर यहाँले यसलाई सरसर्ती हेर्दाखेरि चाहिँ अहिलेको नतिजा चाहिँ साँच्चीकै यो पुराना नेताहरूप्रतिको वितृष्णा नै एउटा कारण हो हुन सक्छ, के लाग्छ यहाँलाई?
पहिलो कारणै त्यही हो, पुराना दलहरूप्रतिको वितृष्णा हो। तर यसमा चाहिँ अब खास गरेर जेनजी आन्दोलनपछि पुराना दलहरूप्रतिको एउटा टार्गेट र लक्षित थियो, उनीहरू खराब छन्, यिनीहरूले राम्रो काम गर्दैनन्, गरेनन् र यिनीहरू सुध्रिनुपर्छ, सुधार्नुपर्छ भनेर जुन भनिएर जुन आवाज चाहिँ जनस्तरबाट उठेको थियो त्यो आवाजलाई सम्बोधन गर्ने प्रयत्न चाहिँ दलहरूबाट अपेक्षित रूपमा नभएको कारणले पनि त्यस्तो भयो। त्यसो हुनुमा पहिलो पटक त त्यो जेनजी आन्दोलन लगत्तै चाहिँ नेकपा एमालेको अधिवेशन भयो। तर एमालेको अधिवेशन पछि पनि एमाले पुरानै नेतृत्वलाई अगाडि सार्ने कुराले चाहिँ यिनीहरू अझै पनि परिवर्तन भएनन् भन्ने खालको थप आक्रोश, थप चाहिँ एउटा खालको भनौँ न वितृष्णा चाहिँ पुराना दलप्रतिको वितृष्णा चाहिँ देखियो आम नागरिकमा। त्यसपछि नेकपा माओवादीको पनि अधिवेशन गर्ने भन्ने यताउता गरेर चाहिँ त्यसपछि पार्टी एकीकरण गरेर अनि चाहिँ प्रचण्ड नै नेतृत्वमा आउनुभयो। त्यसपछि माधव नेपाल, झलनाथ खनाल लगायतकै नेताहरू नै नेतृत्वमा रहने गरी नेकपा भनेर बनाइयो। अनि त्यसमा पनि सुधारको नाममा आवरणमा हल्ला गर्दा चाहिँ सुधार सुधार भनियो, तर जिस्टमा चाहिँ त्यो सुधार देखिएको थिएन र सुधार भएन। तर त्यसको असर नेपाली काङ्ग्रेसमा पनि पुरानो नेतृत्वले छोड्दै छोडेन। खास गरेर शेरबहादुर देउवा, पूर्णबहादुर खड्का लगायतका नेताहरूले चाहिँ सुधारको आवाजलाई चाहिँ सुन्नु भएन। उहाँहरूले चाहिँ यो चाहिँ हावा हुन्डरी एकछिन आइहाल्छ, यो जेनजीका नाममा चाहिँ यो चाहिँ एकछिन हावा आयो, तर चाहिँ यो अब हावा आयो गयो, अब यसलाई केही गर्दैन, अब फेरि पनि हामी नै हो, हामीले चलाउँछौँ भन्ने खालको मानसिकताबाट उहाँहरू ग्रसित भएर उहाँहरूले ठाउँ छोड्नु भएन। त्यसका बावजुद पनि गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरू दोस्रो पुस्ताका नेताहरू हुन्थ्यो पार्टीभित्र, उहाँहरूले ठुलो चुनौती लिएर, ठुलो जोखिम लिएर, आफ्नो जीवनकै सबैभन्दा ठुलो राजनीतिक चाहिँ एउटा जोखिम लिएर आफू पार्टीबाट निष्कासन गरिन सक्छु, पार्टी विहीन अवस्थामा रहन सक्छु, आफ्नो राजनीति नै सकिन सक्छ भन्ने अवस्था रहँदा रहँदै पनि उहाँहरूले पार्टीभित्र जुन खालको विद्रोह गरेर पार्टीलाई नयाँ सिराबाट लैजाने प्रयत्न गर्नुभयो, त्यो प्रयत्नप्रति पनि आम मान्छेका बिचमा पुगिसकेको रहेनछ। मान्छेहरू चाहिँ पहिलेदेखि नै चाहिँ जेनजी आन्दोलनप्रतिको चाहिँ सकारात्मक भावना र एमाले र तत्कालीन माओवादीप्रतिको असुधारिएको अर्थात् उनीहरूको सुधारमा नदेखिएको अवस्थामा चाहिँ काङ्ग्रेस पनि उस्तै हो, काङ्ग्रेसमा पनि सुधार भएन भन्ने मानसिकता रहिरहेको अवस्थामा चाहिँ जम्मा एक महिना अगाडि मात्रै, खास गरेर अझ उम्मेदवार छनौट गर्न 2-3 दिन अगाडि मात्रै काङ्ग्रेसमा भएको सुधार चाहिँ गाउँ गाउँमा र मतदाताका बिचमा पुगिसक्न नपाएको चाहिँ अहिलेको मत परिणामले देखिन्छ।
अब मर्म हेर्दा र चाहिँ त्यो अवस्था हेर्दाखेरिमा काङ्ग्रेसमा ठुलो परिवर्तन, ठुलो सुधार, ठुलो जोखिम र ठुलो चाहिँ एउटा परिवर्तनको नेतृत्व काङ्ग्रेसले गरेको र जेनजीको आन्दोलनको भावनालाई पनि काङ्ग्रेसले अक्षरशः एउटा चाहिँ एप्रिसिएट गरेको, स्वीकार गरेको नेतृत्व आएको र पार्टीभित्र पनि सबैजसो मान्छेहरूले, काङ्ग्रेसका नेताहरूले कार्यकर्ता लेभलबाट पनि जेनजीको भावनालाई आत्मसात गरेको देखिन्थ्यो। तर आम नागरिकका बिचमा अझै पनि अब काङ्ग्रेसको सुधारको विषय चाहिँ नपुगेको र त्यसलाई ग्रहण गर्न लेभलमा चाहिँ आम कार्यकर्ता र मतदाताहरू पुगि नसकेको अवस्थाको कारणले पनि काङ्ग्रेसलाई समेत यसको क्षति पुगेको छ। त्यसकारणले काङ्ग्रेसले सुधार गरेको कुरा चाहिँ पुग्न भ्याएन, अरू पार्टीहरूले चाहिँ सुधार गरेनन् भन्ने कुराले नै रासोपाप्रतिको मत यो अवस्थाको हो भन्ने लाग्छ। त्यसकारणले यसमा चाहिँ पुराना पार्टीहरूका नाममा काङ्ग्रेसमा भएको सुधार समेतप्रति पनि अन्याय भएको जस्तो लाग्छ र काङ्ग्रेस र चाहिँ रासोपालाई सँगसँगै राखेर चाहिँ एक खालको सहकार्य बन्ने वातावरण वा तीमध्ये एउटालाई चाहिँ सशक्त प्रतिपक्षी बन्ने वातावरण चाहिँ आम जनताले दिनुपर्नेमा काङ्ग्रेसलाई समेत अलिकति पछाडि पर्ने कुराले चाहिँ शक्तिशाली पार्टी, सरकार चलाउने पार्टी, ठुलो पार्टीको चाहिँ एउटा चाहिँ प्रभाव र दबदबा जबरजस्ती धेरै हुनु पनि लोकतन्त्रका लागि त्यति राम्रो होइन र त्यसले चाहिँ अब यो हाम्रो सरकार चलाउने कुरा, सरकारले गर्ने कामहरू कति प्रभावकारी हुने कुरा र सरकारले भोलि नराम्रो काम गर्दै गर्दाखेरिमा खबरदारी गर्ने शक्ति कुन तहमा रहन्छ, कुन अवस्थामा रहन्छ भन्ने कुरा पनि सँगसँगै सोच्न पर्ने कुरा हुन्छ। त्यसकारणले दलहरूलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्दै काम गर्ने वातावरण र खबरदारी गर्ने शक्ति संयुक्त रूपमा जनताले दिनुपर्ने अवस्था हुन्छ। त्यो कुरा कति रहन्छ भन्ने कुरा चाहिँ अबको एउटा चाहिँ चासोको विषय बन्नुपर्छ भन्ने लाग्छ।
अहिले जुन यहाँले भन्नुभयो एउटा अहिलेसम्मको नतिजा हेर्दा अनपेक्षित नतिजा आइरहेको अवस्था छ, यो अन्तिम नतिजा आउँदासम्म पनि अनपेक्षित नतिजा नै आयो भने, जस्तै अहिले त नयाँ अनुहारहरू पनि आइराखेका छन् होइन, यसमा चाहिँ अब पुरानो यदि नयाँ अनुहार नै अगाडि भइराख्यो अन्तिम नतिजासम्म भने पुरानो अनुहार अथवा पुराना दलहरूको अवस्था कस्तो हुन्छ र उनीहरूले अब के गर्न जरुरी छ? साइड लाग्नुपर्छ अथवा आफूलाई अझ सुधारेर अझ निखारेर अगाडि जानुपर्छ, के गर्नु पर्ला?
होइन, स्वाभाविक रूपमा यो आजको नतिजाले मात्रै होइन कि जेनजी आन्दोलन त्योभन्दा अगाडिका विभिन्न चाहिँ आक्रोशका विभिन्न तहबाट प्रकट भइरहेका चाहिँ आवाजहरू थिए नि, ती आवाजहरूलाई सम्बोधन गर्ने गरी, सुन्ने गरी दलहरूले सुधारिनु पर्थ्यो, सुधार्नु पर्छ। तर दुर्भाग्य यस्तो आन्दोलन भयो, भनौँ न अब चाहिँ झन्डै झन्डै सयौँ के अरे 100 पुग्न पुग मान्छेहरूको मृत्यु भयो आन्दोलनका कारणले। त्यसै गरी चाहिँ अरबौँको क्षति भयो र चाहिँ फर्काउनै नसकिने गरी चाहिँ राज्यको चाहिँ एउटा चाहिँ दुर्लभ सम्पत्तिहरूको चाहिँ ध्वस्त भयो र त्यस्तो चाहिँ आन्दोलन हुँदा पनि जुन दलहरूमा चाहिँ नदेखिएको चाहिँ सुधारको गुन्जाइस चाहिँ सबभन्दा दुर्भाग्य हो। त्यो चाहिँ दुर्भाग्यको चाहिँ नतिजा अब अहिले यो अवस्थामा आइपुग्यो। खास गरेर यसमा एमाले र माओवादीमा चाहिँ अझै पनि उस्तै पुरानै नेतृत्व, पुरानै अवस्था, पुरानै सङ्गठन, पुरानै चरित्र, पुरानै तपाईँको राजनीतिक एजेन्डा रह्यो र काङ्ग्रेसमा जबरजस्ती सुधार्न पर्ने अवस्था। जस्तो काङ्ग्रेसको सभापतिले राजीनामा दिएको भन्ने खालको गर्नुभयो त्यति बेला, तर चाहिँ आफैले पार्टी होल्ड गर्ने, त्यसपछि चाहिँ अब पार्टी तत्काल अधिवेशनमा लाने कुरामा अनकन गर्ने, त्यसै गरी पार्टीमा उम्मेदवारहरू छनौट गर्ने सिलसिलामा पनि समानुपातिक उम्मेदवार चाहिँ शेरबहादुर देउवालाई नै छनौट गर्नुभयो। यी लगायतका कुरामा चाहिँ सुधारको गुन्जाइस देखेनन् मान्छेहरूले र त्यो कुराको वितृष्णा र काङ्ग्रेसलाई समेत हेर्ने दृष्टिकोण पुरानै अवस्थामा रहिरह्यो र काङ्ग्रेसमा भएको परिवर्तनको अनुभूति आम मान्छेले गर्न सकेनन्। अब काङ्ग्रेसले कम्तीमा परिवर्तनको बाटो समातेको छ, अब केन्द्रीय लेभलमा परिवर्तन भएको छ, अब जिल्ला लेभल र स्थानीय तहमा अरू ठाउँहरूमा पनि काङ्ग्रेसले आफ्ना एजेन्डाहरूलाई, कार्य गर्ने शैलीहरूलाई, त्यसै गरी आत्म जनताको भावनालाई आत्मसात गर्ने कुरा र काङ्ग्रेसमा चाहिँ नकारात्मक छवि भएका, होइन, नराम्रो छवि भएका व्यक्तिहरूलाई भन्दा नयाँ र राम्रो छवि भएका, त्यसमा पनि मैले के भन्छु भने विभिन्न पेसा व्यवसाय, विभिन्न पेसागत क्षेत्रमा, बौद्धिक क्षेत्रमा काम गरेका राम्रा छवि भएका, सामाजिक क्षेत्रमा काम गरेका राम्रा छवि भएका व्यक्तित्वहरूलाई पार्टीको जिम्मेवारीमा ल्याउन सक्यो भने काङ्ग्रेसले चाहिँ एउटा चाहिँ रिभाइभ गर्न सक्ने सुरुवात चाहिँ गरेको देखिन्छ। त्यस कारणले काङ्ग्रेसमा एक खालको सुरुवात भएको छ, यसबाट आशा गर्न सक्ने ठाउँ देखिन्छ। अब बिस्तारै हुँदै जानुपर्ने कुरामा यसले दबाब सिर्जना गर्ला। होइन, अब काङ्ग्रेसमा गगन थापा आएकै कारणले चाहिँ काङ्ग्रेस हार्यो, त्यस कारणले फेरि हामी पुरानै आउनुपर्छ भन्ने अवस्था भयो भने त्यो झन् काङ्ग्रेसका लागि मात्रै नभएर देशकै लागि र लोकतन्त्रका लागि पनि दुर्भाग्य हुन सक्छ।
र काङ्ग्रेसप्रतिको एउटा सुधारको जुन एउटा बाटो समातेको छ त्यो बाटोलाई अझ दह्रो र अझ फराकिलो बनाउँदै लैजाने र आम कार्यकर्ता लेभलले यसलाई स्वीकार्दै यो परिवर्तन काङ्ग्रेसभित्रको परिवर्तनको प्रयासलाई चाहिँ आत्मसात गर्दै अझ जो अहिले स्वीकार्न सक्नु भएको थिएन उहाँहरूले पनि स्वीकार्दै लैजान थाल्नुभयो भने चाहिँ काङ्ग्रेसले एउटा बाटो समात्ने अवस्था देखिन्छ। र एमाले र चाहिँ नेकपा लगायतका अरू पार्टीहरूले पनि आफूलाई अहिलेसम्म जे जे भन्यौँ अब आन्दोलनका नाममा जे जे भए पनि सुधार्ने कुरामा हामी चाहिँ एउटा औपचारिकताका लागि मात्रै स्वीकार्य जस्तो देखिएको थियो, तर यसै हुँदो रहेनछ। हामी ड्रास्टिक चेन्ज भन्छ नि, आमूल परिवर्तन गर्न आवश्यक रहेछ। नेतृत्व, नीति, सङ्गठन लगायतका कुराहरूमा चाहिँ र कार्यशैली सबै कुराहरूमा चाहिँ हामी सुधार्न आवश्यक रहेछ भन्ने कुरा महसुस गरेर उहाँहरू सुधारिहाल्नु आवश्यक छ। होइन भने नेपालमा चाहिँ अब खास गरेर अहिले राष्ट्रपामा रहेको कार्यकर्ता र समर्थकहरू सबै डेमोक्राटै जस्तो धेरै जस्तो देखिन्छ, 70% भन्दा बढी। यसमा चाहिँ कम्युनिस्ट भोट चाहिँ निकै कम आएको देखिन्छ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा। र त्यस्तो अवस्थामा चाहिँ कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट समर्थकहरू एकदमै घट्दै जाने र चाहिँ रासोपा पहिलो हुने र त्यसमा सुधारिएको सँगसँगै काङ्ग्रेस चाहिँ दोस्रो अवस्थामा रहन सक्ने देखिन्छ। र अब चाँडै नै 1-1.5 वर्षभित्रमा फेरि स्थानीय तहको निर्वाचन, त्यसै गरी प्रदेशको निर्वाचन छ, त्यति बेलासम्म पनि यिनीहरू खास गरेर एमाले र नेकपाहरू चाहिँ सुध्रिएनन् भने चाहिँ नेपालमा कम्युनिस्ट मतदाताहरू चाहिँ एकदमै कम हुने र चाहिँ लोकतन्त्रवादी खास गरेर उदारवादी मतदाताहरूको सङ्ख्या बढ्न सक्ने देखिन्छ। र यो उदारवादी मतदाताहरूको सङ्ख्या बढ्नु समग्रमा चाहिँ फेरि नेपालको राजनीतिको लागि सकारात्मक पक्ष पनि हो।
जस्तै यहाँले भन्नुभयो जस्तै पुराना पार्टीहरू चाहिँ सुध्रिनु पर्ने थियो, सुध्रिनु पर्ने छ पनि, र अब नागरिक पनि यसमा कतिको सचेत हुन जरुरी छ?
नागरिक सबैभन्दा बढी सचेत हुनुपर्ने भनेकै पक्ष भनेकै नागरिक हो। दलहरूले त आफ्नो मेनिपुलेट गर्ने, आफूलाई आफ्नोमा प्रभावमा पार्न खोज्ने गर्नु स्वाभाविक हो र उनीहरूको आफ्नो प्रमुख अस्त्र र जिम्मेवारी जस्तै पनि हो। मैले राम्रो गर्छु, गर्न सक्छु भनेर प्रयत्न गर्नु स्वाभाविक पनि हो, त्यसलाई नराम्रो मान्न पनि सकिन्न। तर कसले भनेको कुरा पत्याउने, कसले साँच्चै गर्न सक्छ, उसको क्षमता अवकात कति छ, उसको चाहिँ अरू पृष्ठभूमि के छ, उसले विगतमा कस्तो गरेको छ र त्यसका आधारमा भविष्य कस्तो गर्न सक्छ भन्ने मूल्याङ्कन गर्न सक्ने नागरिक हुनुपर्छ सबभन्दा पहिलो कुरा। ती कुराहरू नागरिकको विकास गर्ने कुरामा, नागरिकको चेतना स्तर, नागरिकको विश्लेषण गर्ने क्षमता विकास गर्ने कुरामा पनि राज्यले चाहिँ आफ्नो कार्यक्रमहरूलाई केन्द्रित गर्नुपर्छ। राज्यले त्यतातर्फ लगानी पनि गर्नुपर्ने देखिन्छ। र अहिले चाहिँ त्यो कुरामा चाहिँ अब आम नागरिकले स्वतन्त्र विश्लेषण गर्ने भन्दा पनि सामाजिक सञ्जाल र सञ्चार माध्यममा आएका विषयवस्तुका आधारमा चाहिँ बहकिएर निर्णय गरेको भन्ने टिप्पणीहरू पनि एकतर्फ सुनिन्छ। त्यसकारणले नागरिकहरू बहकिने होइन कि चेतनापूर्वक तटस्थ र निष्पक्ष मूल्याङ्कन गरेर साँच्चै को ठिक हो, कुन बेठिक हो, कुनले गर्न सक्छ, कुनले गर्न सक्दैन। जस्तो अहिले चाहिँ अब उसले पुरानाले गरेनन् भनेर गाली गरेर भोट ल्याउनु मात्रै मुख्य कुरा होइन कि ल्याएको भोटलाई सम्हालेर देश सम्हाल्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यिनीहरूले खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले र पार्टीले देश सम्हाल्न सक्छ कि सक्दैन, राष्ट्रिय अन्तर्राष्ट्रिय सन्तुलन मिलाउनु पर्ने हुन्छ, आन्तरिक सन्तुलन मिलाउनु पर्ने हुन्छ, राज्यका संरचनाहरूलाई त्यही अनुसार परिचालन गर्न पर्ने र तिनीहरूलाई हातमा लिएर काम लिन पर्ने हुन्छ। यी कुराहरू अझ महत्त्वपूर्ण कुरा हो। जित्नु मात्रै मुख्य कुरा होइन। जित्नु भनेको मलाई लाग्छ 30% मात्र हो भने जितिसकेको कुरालाई आत्मसात गरेर त्यसको बेसिसमा राज्यका सबै निकाय र संरचना र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सबैसँग समन्वय गरेर सन्तुलन गरेर यिनीहरूलाई परिचालन गरेर अनि नतिजा राष्ट्रको पक्षमा पार्ने, जनतालाई चाहिँ खोजेको परिवर्तनको अनुभूति र विकासको चाहिँ समृद्धिको बाटोमा लैजाने र समृद्धिका उपलब्धिहरू हासिल गराउने कुरामा नै कति सफल हुन सक्छन् भन्ने कुरा चाहिँ मुख्य कुरा हो। र मान्छेले अपेक्षा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले जितोस् भन्ने मात्रै मान्छेको अपेक्षा होइन। राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत होस् कि जुनसुकै पार्टीबाट होस्, देशमा परिवर्तन आओस्, देशमा विकास होस्, सुशासन कायम होस् र चाहिँ राजनीतिक दलमा देखिएको विकृति अब आउनेले नदिउन् भन्ने कुरा चाहिँ जनताले अपेक्षा गरेको मूल कुरा हो। त्यो मूल कुरामा चाहिँ कति सफल हुन्छन् भन्ने कुरा चाहिँ अब आउने चाहिँ मुख्य चुनौती र चासो र सरकारका विषय हुन्। र यिनीहरूले चुनौती के यो कुरालाई चाहिँ आत्मसात गरेर नतिजा दिन सकेनन्, त्यो सक्षमता प्रस्तुत गर्न सकेनन्, त्यो चाहिँ उदारता र चाहिँ कतिपय ठाउँमा मिल्न पर्ने हुन्छ, कतिपय ठाउँमा चाहिँ त्याग्न पर्ने हुन्छ, होइन, कतिपय ठाउँमा प्रभावित नभएर चाहिँ न्यायोचित तरिकाले निर्णय गर्न पर्ने हुन्छन्।
ती कुराहरूमा चाहिँ त्यसरी गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरातर्फ अब आम नागरिकको चासो हुनुपर्छ, मूल्याङ्कन हुनुपर्छ। र आज मतदान गरेकाहरूले पनि यिनीहरूले भोलि राम्रो काम गर्न सकेनन् भने खबरदारी गरेर यिनीहरूलाई पनि दण्डित र सजाय दिनुपर्ने अवस्थामा पुग्ने कुराको लागि मानसिक रूपमा अहिले मतदान गर्नेहरू पनि तयार रहनुपर्छ, न कि यसलाई हामीले भोट दिएको त्यस कारणले यसले जे गर्छ त्यो कुराहरू हामी स्वीकार्छौँ, जे गर्छ त्यो कुरा ठिक गर्छ भनेर भन्नुपर्छ भन्ने मानसिकताबाट हामी परिवर्तन हुनुपर्ने हुन्छ। त्यो चाहिँ पुराना दलहरूको एउटा कमजोरी थियो। पुराना दलका समर्थकहरू र कार्यकर्ताहरू आफ्नो पार्टीले जे गरे पनि ठिक छ भन्ने मानसिकताबाट ग्रसित भएको कारणले कार्यकर्ता मात्रै त्यहाँ रहे, शुभेच्छुक र समर्थक र मतदाताहरू सबै त्यहाँ रहेनन्। त्यस कारणले त्योबाट पाठ सिकेर नयाँ र अहिले जित्दै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जनताको चाहना अनुसार काम गर्ने, त्यो अनुसारको निर्णय गर्ने र त्यो अनुसारको चाहिँ एउटा सन्तुलित भूमिका निर्वाह गर्ने, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने र आफ्नो कार्यकर्ताले भनेकै आधारमा बेठिक काम पनि गर्ने प्रवृत्तिबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बाहिर रहनुपर्छ र काम गराउने सिलसिलामा अतिवादी भएर वा जबरजस्ती गरेर पनि हुँदैन। ती कानुनहरू र चाहिँ समन्वयकारी विभिन्न निकायहरू, विभिन्न शक्तिहरूलाई पनि सन्तुलित भूमिका र समन्वयकारी भूमिका खेलेर मात्रै नतिजालाई केन्द्रमा राखेर अगाडि बढ्न सक्ने क्षमता राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउन सक्नुपर्छ। अनि बल्ल जनताले चाहे अनुसारको समृद्धि र समुन्नति र चाहिँ विकास र सुशासन पाउन सकिन्छ। होइन भने फेरि परीक्षणका नाममा यिनीहरूले सिक्ने र चाहिँ फेरि यो 2-4 वर्षभित्रमै यिनीहरूको भित्र पार्टीभित्र पनि वितृष्णा आइपुग्ने, त्यसपछि पार्टी फुट्ने र फेरि जनताले अर्कोलाई परीक्षण गर्नुपर्ने अवस्था भयो भने देशका लागि दुर्भाग्य हुन्छ। त्यसकारणले सक्षम नेतृत्व र सन्तुलित र समुन्नत र चाहिँ सुशासन र न्यायोचित व्यवहार अहिलेको ठुलो पार्टी हुँदै गरेको दलले निर्वाह गर्नुपर्छ भन्ने कुराको लागि अब हामी सबैले खबरदारी गर्ने र चासो देखाउन आवश्यक छ।
जीवनजी, यहाँको जुन भनाइ थियो, जुन सुझावहरू थियो, यो आम जनता र पुराना अनुहारहरूसम्म पनि पुगोस् भन्ने हाम्रो पनि कामना छ। यहाँको अमूल्य समयको लागि धन्यवाद जीवनजी।
हस्, धन्यवाद धेरै धेरै मलाई।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ सञ्चारकर्मी जीवन भण्डारी। उहाँले आम निर्वाचनको मत परिणामको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिले मत परिणाम आउने क्रम जारी छ र यो मत परिणाम आइरहँदाखेरि धेरै ठाउँमा रासोपाले अग्रता लिएको अवस्था पनि छ र विभिन्न ठाउँको मत परिणामहरू आउने क्रम जारी नै छ। यतिखेर चितवन 3 मा रासोपाकै नेत्री सोभिताको अग्रता कायमै रहेको छ। त्यसलाई पछ्याउँदै रेणु दाहाल पनि अगाडि नै रहेको छ, दोस्रोमा रहेकी छन् उनी। क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी सविता गौतमले 2485 मत ल्याइरहँदा नेपाली कम्युनिस्ट पार्टीकी रेणु दाहालले 1786 मत पाएकी छिन् र उनीसँगै नेकपा एमालेका उम्मेद्वार शङ्करराज थपलियाले 535 मत प्राप्त गरेका छन्। अहिलेसम्मको मत परिणामलाई हेर्दाखेरि सोभिता नै अग्रस्थानमा रहेकी छिन् र उनको पछाडि रेणु दाहाल दोस्रोमा रहेकी छिन् भने एमालेका शङ्करराज थपलिया 535 मत प्राप्त गर्दै तेस्रो स्थानमा रहेका छन्। यो निर्वाचनमा नयाँ अनुहारहरूको पनि आगमन रहेको छ। यो नतिजा अनपेक्षित नतिजा पनि अहिले भइराखेको छ। यसको अन्तिम नतिजा भने आउन बाँकी नै छ। निर्वाचनको मत परिणाम आउने क्रम जारी नै छ। साँच्चीकै अहिलेको निर्वाचन विशेष पनि छ। एउटा देश बनाउनको लागि नागरिकको लागि पनि एकदमै विशेष महत्त्वपूर्ण, आम नागरिकले पनि सोच्नुपर्ने, सोचबुझपूर्ण तरिकाले अगाडि बढ्नुपर्ने, संयमित भएर अगाडि बढ्नुपर्ने अहिलेको अवस्था छ। र पुराना दलहरू हिजोको दिनहरूमा पनि सुध्रिनुपर्ने अवस्था थियो र अहिले पनि सुध्रिनुपर्ने अवस्था छ। अब यस पछाडि पनि सुध्रिएन भने साँच्चीकै आम नागरिकहरूको आशा भरोसा यहीँ समाप्त हुने अवस्था पनि छ भने नयाँ अनुहार जो विजयी भएर आउनेछन् उनीहरूले पनि एउटा जित, यो मत परिणाम नै सबै जित एउटै बिन्दु नै हो भनेर सोच्नुभन्दा पनि यो आम नागरिकको मत परिणामको सम्मान गर्दै यो विजयी भएको, जो विजयी भएर आउनेछन् उनीहरूको मत परिणामलाई सम्मान गर्दै अगाडि बढ्नुपर्ने, देशको लागि एउटा संरचना र आन्तरिक रूपमा सन्तुलन मिलाउनु पर्ने जिम्मेवारी पनि थपिनेछ। अहिलेको निर्वाचन प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी 275 सिटको लागि निर्वाचनको मत परिणाम आउने क्रम जारी छ र यो क्रममा विभिन्न क्षेत्रमा मतदानको मत परिणाम आउने क्रम चलिरहेको छ भने कतिपय स्थानमा मत परिणाम सुरु हुन नसकेको अवस्था पनि छ र अहिले सिन्धुपाल्चोकमा आज मतदान हुँदैछ र यसै सिलसिलामा हामी विभिन्न ठाउँको मत परिणामको विषयमा पनि जानकारी लिइरहेका छौँ र यही सिलसिलामा हामी रामेछापबाट हाम्रा सञ्चारकर्मी ज्ञानु श्रेष्ठसँग त्यहाँ रामेछापको मत परिणामको अवस्था कस्तो छ भन्ने विषयमा जानकारी लिन उहाँसँग प्रत्यक्ष जोडिरहेछौँ। ज्ञानुजी, अहिले रामेछापको मत परिणामको अवस्था कस्तो छ? त्यहाँ कसरी मत परिणाम अगाडि बढेको छ कि छैन, के छ अवस्था भनिदिनुहोस् न।
रामेछापमा चाहिँ मतगणना सुरु नै भएको छैन। यहाँ चाहिँ मतपेटिका बिहान 4:30 बजे सबै जिल्लाभरिकै मतदान केन्द्रको मतपेटिका आइपुगेको छ र त्यस पछाडि चाहिँ अहिले 9 बजे मात्रै सर्वदलीय बैठक बसेर मतगणना सुरु हुने जानकारी पाइएको छ।
अहिले धेरै ठाउँमा नयाँ अनुहार अथवा रासोपाले नै अग्रता लिएको अवस्था छ। हुन त त्यहाँ यहाँले भन्नुभएको छ 9 बजे पछाडि मात्र, बैठक पछाडि मात्र मतगणनाको कार्यक्रम सुरु हुन्छ भनेर। हिजो त्यहाँको मतदानको माहौल हेर्दाखेरि अहिलेको नतिजा कस्तो आउला भनेर अपेक्षा गर्न सकिएला?
अब यो देशैभरि जहाँ जहाँ मतगणना भइरहेछ त्यहाँ चाहिँ रासोपाको अग्रता देख्दाखेरि यहाँको मतदाताले पनि होइन रामेछापमा पनि त्यही खालको सिनारियो आउने हो कि भन्ने आकलन अनुमान चाहिँ गर्न थाल्नु भएको छ। तर अब मतगणना नभइकन यस्तै हुन्छ भन्न त सकिने अवस्था छैन। त्यो चाहिँ अब मतगणनापछि मात्रै जानकारी गराउन सकिएला।
अब कतिपय स्थानमा हिजो मतदानको क्रममा हुलदङ्गा पनि भए, नसोचेको घटनाहरू पनि भयो, कतिपय स्थानमा स्थानीयद्वारा मतदान बहिष्कार पनि गरियो। त्यहाँको स्थानीयको मागहरू के कस्ता छन्? अब स्थानीयले अब आउने नेतृत्वले चाहिँ के गर्देला भन्ने आशा गरेका छन्?
रामेछापको हकमा चाहिँ कुनै पनि मतदान केन्द्रमा कुनै पनि किसिमको दुर्घटनाहरू भएन। सबै मतदान केन्द्रमा शान्तिपूर्ण ढङ्गले मतदान सम्पन्न भएर मतदान सम्पन्न भएपछि पनि मतपेटिका सङ्कलनको क्रममा पनि कुनै पनि घटनाहरू नभएको अवस्था छ। र अर्को चाहिँ यहाँले भन्नुभएको जस्तो नागरिकहरूको माग चाहिँ के थियो भन्नुभएको छ, त्यसमा चाहिँ खास नागरिकहरूको सरकारले स्थायी सरकार चाहियो अनि सरकारले चाहिँ रोजगारीको चाहिँ व्यवस्था गर्न सक्नुपर्छ, त्यस पछाडि आर्थिक आय आर्जनको चाहिँ कामहरू चाहिँ सरकारले त्यो खालको व्यवस्था गरिदिन सक्नुपर्छ भन्ने छ। खास अलिक विकाससँग जोडिएका मागहरू छन्। त्यो पनि अब यो नयाँ पार्टीको हुइम आइरहेको बेलामा पुरानो पार्टीहरूसँग अलिकति के भन्छ नागरिकहरू चाहिँ रिसाएको अनि मन नपराएको र पुरानो पार्टीहरूसँग त्यस्तो धेरै ठुलो अपेक्षा पनि नराखेको, सुध्रिनुपर्छ भन्ने मात्रै भएको भएर यस्तो मागै त नागरिकहरूले राखे जस्तो मलाई लाग्दैन। सबैको एउटै माग चाहिँ सरकार चाहिँ स्थायित्व हुन पर्यो सरकारको, अनि राम्रो काम गर्न पर्यो भन्ने नै छ।
भने पछाडि त्यहाँ पनि पुराना अनुहारप्रतिको नेतृत्वप्रतिको वितृष्णा र ले गर्दाखेरि चाहिँ नयाँ अनुहारप्रतिको चाहिँ जनताहरूको आशा पनि बढी छ त्यहाँ पनि रामेछापमा, होइन त?
एकदमै यहाँ पनि एकदमै रामेछापको हकमा पनि देशभरि जसरी नयाँ अनुहारलाई एकचोटि अवसर दिउँ भने जस्तो यहाँ पनि नयाँ अनुहारलाई नयाँ पार्टीलाई एकचोटि दिउँ न, के हुँदो रहेछ, के गर्ने रहेछ, नयाँले केही गर्छ कि भन्ने नागरिकहरूको त्यो खालको चाहिँ मत देखिएको हुँदा यहाँको परिणाम पनि त्यस्तै आउँछ कि भन्ने पूर्वानुमान चाहिँ गर्न सकिन्छ।
यहाँले भन्नुभयो जस्तै अब धेरै ठाउँमा रासोपा नै अगाडि भइराखेको अवस्थामा त्यहाँ पनि रासोपाले नै अगाडि आउला कि भन्ने खालको एउटा पूर्वानुमान भने जस्तै अहिले यो जति पनि त्यहाँ उम्मेदवारहरू छन्, राजनैतिक दलहरू छन्, राजनैतिक दलहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? यहाँले केही बुझ्ने मौका पाउनु भएको छ?
राजनीतिक दलहरूकै प्रतिक्रिया चाहिँ मैले पाउन सकेको छैन। अब यो मत परिणाम आउन थालेपछि मात्रै यो अकल्पनीय चाहिँ हामीले कल्पनै नगरेको मत परिणाम आउने भयो भन्न लागेका छन् नागरिकहरूले पनि। सामाजिक सञ्जालमा पनि हामीले नसोचेको के अरे परिकल्पनै नगरेको मत परिणाम देखा परेको हुँदा रामेछापमा पनि यस्तै हुन्छ कि भन्ने आइरहेछ। तर मैले ठ्याक्कै राजनीतिक दलको प्रतिनिधिहरूसँग अथवा राजनीतिक दलहरूसँग आस्था राख्ने नेताज्यूहरूसँग कुरा गर्न नपाएको भएर के छ उहाँहरूको प्रतिक्रिया थाहा पाउन पाएको छैन।
यहाँले यो त भन्नुभयो 9 बजे पछाडि बैठक पछाडि मात्रै यो मतगणना कार्य सुरु हुने भनेर जुन जानकारी गराउनु भएको थियो, यसमा चाहिँ ठ्याक्कै अब यति बजेदेखि मतगणना सुरु हुन्छ भनेर केही त्यस्तो योजनाहरू केही छ?
यसमा चाहिँ 9 बजे सर्वदलीय बैठक बस्ने, सर्वदलीय बैठक सकिने बित्तिकै मतगणना सुरु गर्ने, त्यसमा चाहिँ ढिलोमा पनि 9:30सम्म हामी मतगणना सुरु गर्छौँ भन्नुभएको छ मुख्य निर्वाचन अधिकृतले।
जस्तो हिजै पनि मतपेटिका सङ्कलन गर्ने क्रममा धेरै विवाद, कतिपय ठाउँमा विवादहरू पनि भए, त्यहाँको अवस्था कस्तो थियो यस बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
मतगणनाको बेलामा विवाद भन्नुभयो कि मतदानको बेला?
मतपेटिका सङ्कलन गर्दै गर्दाखेरि चाहिँ अलिकति अर्को पार्टीको दबाब भयो अथवा त्यहाँ चाहिँ मतपेटिका साटिन नसक्ने अथवा उनीहरूको जो मतपेटिकाको जिम्मेवार व्यक्तिहरू चाहिँ राख्ने भनेको व्यक्तिहरू भएन भन्ने खालको जति पनि विवादहरू आएको थियो, त्यहाँको अवस्था चाहिँ कस्तो थियो रामेछापको?
रामेछाप, हजुर मैले बुझेँ। रामेछापमा चाहिँ त्यो मतपेटिका सङ्कलनको क्रममा त्यस्तो कुनै पनि विवादहरू देखिएन। स्वतस्फूर्त मतपेटिकाहरू चाहिँ कलेक्सन भइरहेको थियो। यो चाहिँ हाम्रो पहाडी भूभाग भएर रातिसम्मै बिहान 4:30 बजीसम्म निरन्तर मतपेटिका कलेक्सन भयो
जानकारीको लागि हजुर, जानकारीको लागि धन्यवाद ज्ञानुजी।
विवादरहित ढङ्गबाट।
हामी तपाईँसँग फेरि यो विषयमा अध्यावधिक गर्ने नै छौँ। धेरै ठाउँको मत परिणाम आउने क्रम जारी छ र कतिपय स्थानमा बैठक पछाडि मात्रै मतगणना कार्यलाई अगाडि बढाउने भन्ने खालको सूचनाहरू पनि आइराखेको छ। यो घडी एकदमै महत्त्वपूर्ण छ। आम नागरिकको धड्कन पनि बढेको छ मत परिणाम कस्तो होला भनेर। नागरिक सँगसँगै उम्मेद्वार र पुराना उम्मेद्वार अथवा नयाँ उम्मेद्वारहरूको पनि धड्कन एकदमै बढ्दै गएको छ, किनभने अहिलेसम्मको नतिजामा नयाँ अनुहार अथवा अनपेक्षित नतिजाहरू आइराखेको अवस्थामा विभिन्न ठाउँको मतगणना गर्ने क्रम पनि जारी छ र अहिलेसम्म रासोपाले धेरै स्थानमा अग्रता लिएको भन्ने पनि जानकारी आइराखेको छ। यो मतदान देशको लागि एकदमै महत्त्वपूर्ण र सुझबुझ तरिकाले गर्नुपर्ने अवस्था पनि थियो र त्यही अनुसार आम नागरिकले पनि पुराना राजनीतिक दलहरूप्रतिको वितृष्णा त छँदै थियो, अब आउने देश भावी नेतृत्वकर्ता चाहिँ कस्तो हुनुपर्छ भन्ने खालको कुराहरूलाई चाहिँ मध्यनजर गर्दै पक्कै पनि मतदाताहरूले पनि हिजोको दिनमा मतदान गर्नुभएको नै होला र त्यही मतदानको मत परिणाम चाहिँ आज आउने क्रम जारी छ। र हामी विभिन्न ठाउँको जानकारी लिने क्रममा यतिखेर हामीसँग प्युठानबाट हाम्रा सञ्चारकर्मी प्यार अली प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्यारजी, यो प्युठानमा मत परिणामको अवस्था के कस्तो छ? त्यहाँ सुरु भएको छ कि छैन? त्यहाँको अद्यावधिक गराइदिनुहोस् न।
प्युठानमा हजुर धन्यवाद छ। प्युठानमा अहिले मात्रै बिहान मात्रै सर्वदलीय बैठक अहिले जारी छ, बैठक बसिरहेको छ जिल्लाको सदरमुकाम खलङ्गामा। अबको एक घन्टाको आसपासको फेराफेरीमा मतगणना सुरु हुने बताइएको छ। प्युठानमा जो शान्तिपूर्ण हिसाबले नै मतदान सम्पन्न भएको छ। प्युठानमा कुल मतदाता 1,65,406 जना रहेको थियो भने हिजो भएको मतदानमा 84,636 चाहिँ मत खसेको अवस्था छ।
त्यहाँ चाहिँ अहिले कतिपय धेरै स्थानमा रासोपाले अग्रता लिइराखेको छ अहिलेसम्मको नतिजा हेर्दा, होइन? त्यहाँ चाहिँ अवस्था कस्तो होला भनेर पूर्वानुमान केही गर्न सकिन्छ?
हजुर, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको जुन आज बिहानको मत परिणाम हामीले हेर्दै जाँदाखेरि प्युठान पनि यसको प्रभाव के कस्तो रहला भन्ने विषयमा सर्वत्र चासो हुनु स्वाभाविक विषय छ। यसपटक प्युठानमा पनि रासोपाको माहौल राम्रो छ नै भन्न सकिन्छ।
यद्यपि गएको चुनावमा 2078 सालको प्रतिनिधि सभाको चुनावमा यहाँको राजनीतिक समीकरण, यहाँको दलीय अवस्थालाई हेर्दाखेरि पाँच दलीय गठबन्धनलाई पराजित गरेर नेकपा एमालेका उम्मेदवार सूर्य थापाले विजय हासिल गर्नुभएको थियो यसभन्दा अगाडिको निर्वाचनमा। त्यसपछि यता आउँदाखेरि अहिले जो हिजो निर्वाचन सम्पन्न भइसकेको छ, विशेष गरी प्रमुख राजनैतिक दल नेकपा एमाले, यसै गरी नेपाली कङ्ग्रेसका उम्मेदवार प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार अर्थविद सुशान्त वैदिक बीचमै प्रतिस्पर्धा हुने आकलन गरिएको छ।
यो प्युठानको अघिल्लो पृष्ठभूमि हेर्दाखेरि पुराना राजनैतिक दलहरूले चाहिँ आम जनतामा कतिको रिझाउन सकेका थिए, यसको बारेमा पनि थोरै भनिदिनुहोस् न।
निश्चित रूपमा अलिकति नयाँ चेन्जको आत्मसात प्युठानी जनताले पनि गर्न खोजेको हो कि भन्ने खालको केही प्रारम्भिक अनुमान त लगाउन सकिन्छ। जो निर्वाचन हुनुभन्दा अघिल्लो दिनहरूमा हामीले यसो गाउँघरमा बुझ्दाखेरि यसपटक चाहिँ नयाँ शक्तिलाई हामीले मौका दिनुपर्छ भन्ने कुराहरू गाउँघरमा, बजार बस्तीमा त्यो कुराहरू आउँथ्यो। त्यस्तो विषयमा चर्चा परिचर्चा जिल्लामा हुने गर्थ्यो। यद्यपि अब हिजो मतदान सम्पन्न भइसकेपछि जसरी रासोपाको प्रभाव मत परिणाममा जुन हिसाबले देखिँदै आएको छ, अब त्यो प्युठान त्यसबाट अछुतो रहन सक्छ कि सक्दैन, यहाँका राजनीतिक दलहरूमा कुन प्रकारको चाहिँ विश्वास पछिल्लो समय जुन राजनीतिक दलप्रतिको जुन एउटा छ आम जनमानसमा बुझाइ, जुन अहिले भर्खरै भएको चाहिँ यो जेनजी मुभमेन्ट पछिको पछिल्लो अवस्था राजनीतिक दललाई के कसरी हेरिरहेको छ र प्युठानको जनताले, एउटा आम सर्वत्र चासोको विषय नै छ। यद्यपि अब मत परिणाम आउन सुरु भइसकेपछि त्यसको स्पष्ट सायद केही देखिएला, अब अहिले त्यही अनुमान गर्न सकौँ हामी।
त्यहाँ चाहिँ अहिले अब परिणाम हुन आउन बाँकी नै छ भनिरहँदाखेरि यहाँका त्यहाँ पनि जेनजी पुस्ताहरू होलान् होइन, कतिपय स्थानमा चाहिँ अब जेनजीको दबावले पनि अभिभावकसम्म पनि दबाव पुगेको अवस्था पनि छ।
हजुर हजुर,
अब त्यहाँको युवाहरूको लागि चाहिँ विकासको आशा अथवा अब आउने नेतृत्व चाहिँ कस्तो हुनुपर्छ भनेर उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ त्यहाँका नागरिकहरूको?
हो, निश्चित रूपमा यहाँले भने जस्तै जेनजी मुभमेन्ट भइसकेपछि प्युठान पनि हजुरले भने जस्तै घरका परिवारमा जेनजीहरूले आफ्नो परिवारलाई यसपटक मत परिवर्तन गर्नुपर्छ, देश विदेशमा रहेका आफ्ना चाहिँ अभिभावकहरूलाई उनका सन्ततिहरूले यसपटक चाहिँ मत परिवर्तन गर्नुपर्छ। अब हामीले हेऱ्यौँ, सबै पुराना दलहरूलाई हेऱ्यौँ, 35 वर्षसम्म हेऱ्यौँ, यसपटक चाहिँ नयाँ शक्ति, नयाँ दललाई पनि एकपटक हामीले मौका दिनुपर्छ भन्ने खालको त्यस्तो खालको चाहिँ भनाइ, त्यस्तो खालको माहौल प्युठानमा यसपटक भएकै हो, प्युठानमा थियो नै। यद्यपि प्युठान जिल्ला यस्तो जिल्ला हो जहाँ नेपाली वामपन्थी राजनीतिक दलको वर्चस्व रहँदै आएको जिल्ला हो। यसमा पछिल्लो समय नेपाली कङ्ग्रेसले 32 वर्षमा एकपटक मात्रै प्रदेश सभाको निर्वाचनमा गएको प्रदेश सभाको निर्वाचनमा जित हासिल गर्न सकेको थियो। त्यसपछि यताका चुनावमा धेरै चुनावमा यहाँका वामपन्थी राजनीतिक दलहरूले, कम्युनिस्ट पार्टीहरूले चुनाव जित्दै आएको जिल्ला पनि भएको कारणले अब नयाँ जेनजी आन्दोलनपछि त्यस पश्चात प्युठानको जनमत कसरी अगाडि बढ्छ, कुन पार्टीलाई प्युठानी जनताले विश्वास गर्छ, भरोसा गर्छ भन्ने सन्दर्भमा एकदमै कौतूहलताको विषय अब आजको मत परिणाम आउन सुरु गरिसकेपछि नै भन्न सकिएला। तर यहाँले निश्चित रूपमा भने जस्तै जेनजी मुभमेन्टपछि प्युठानमा पनि त्यो खालको बार, प्युठानमा पनि त्यो प्रकारको चाहिँ माहौल नभएको चाहिँ होइन। र हिजो मात्रै सम्पन्न भएको निर्वाचनमा 51,242 महिला मतदाताको मत खसेको छ भने 33,393 मत पुरुषको मत भार रहेको छ, जसको कुल मतदाता 51% हुन आउँछ। हामीलाई प्राप्त जानकारी अनुसार भर्खरै मात्र प्युठानमा सर्वदलीय बैठक सम्पन्न भएर मत चाहिँ गणना सुरु हुन लागेको भन्ने खबर मैले भर्खरै मात्रै पाएको छु।
यहाँ चाहिँ अब धेरै ठाउँमा नयाँ अनुहार पनि आएका छन्, महिला सहभागितालाई पनि उत्तिकै मध्यनजर गर्नुपर्ने थियो, तर धेरै ठाउँमा महिला अझ अगाडि आउन नसकेको हो कि भन्ने अवस्था पनि थियो होइन। त्यहाँ महिला उम्मेद्वारहरू अथवा महिलाको सहभागिता चाहिँ कतिको छ?
प्युठान, हजुर, प्युठानमा यहाँ निश्चित रूपमा एकदम राम्रो प्रश्न एउटा जिज्ञासा राख्नुभयो। प्युठानमा 14 जना उम्मेदवार हुनुहुन्थ्यो विभिन्न पार्टीबाट, प्रमुख राजनैतिक दल प्लस अन्य पार्टीबाट।
र केही स्वतन्त्र गरी 14 जना उम्मेदवार मध्ये एकजना मात्रै नेकपा विप्लव निकटबाट एकजना महिला उम्मेदवार हुनुहुन्थ्यो, सम्झना विक। उहाँ पहिलाको 2064 सालको विधायक पनि हुनुहुन्छ। यद्यपि उहाँको पक्षमा त्यस्तो खालको जनउभार महिला उम्मेदवार भनेर जुन हुनुपर्थ्यो, आखिर अहिले 51,242 जना महिला प्रतिनिधिले महिला जनताहरूले 51,000 जुन यो 33,000 पुरुष प्लस 51,000 महिला गरेर कुल 84,000 मत खसेको अवस्था छ। महिला एकजना उम्मेदवार हुनुहुन्थ्यो, उहाँ विप्लव निकट नेकपा माओवादीबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्थ्यो। अब उहाँको पक्षमा त्यस्तो खालको जनलहर, जनउभार, त्यो खालको आकर्षण देखिएन अहिले प्युठानमा।
जानकारीको लागि धन्यवाद प्यारजी। हामी तपाईँलाई यो प्युठानको मत परिणामको विषयमा अद्यावधिक लिने नै छौँ तपाईँसँग। अहिले हामी विभिन्न ठाउँको मत परिणामको जानकारी लिने क्रम जारी नै छ। निर्वाचन विशेष यो क्रम चलि नै रहनेछ, हामीसँगै रहनुहोला।